श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुवा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, हृदय कमलबाट नमन टक्राउन चाहन्छु र नयाँ साल 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना हजुरहरूलाई टक्राउन चाहन्छु। सदा दुर्गा माता दाहिने हुन्, चन्द्रमा दाहिने हुन्, इष्टदेव कुल देवताहरू पितृदेवताहरू सदा दाहिने भएर हजुरको घरमा सुख शान्ति समृद्धिको वर्षा गरून्, धनको वर्षा गरून्, वंशको वृद्धि गरून्, इच्छा र मनोकामनालाई पूर्ण गरून्, आजसम्मका रोग व्याधि अप्ठ्यारा परिस्थिति बाधा अवरोधहरूको पनि नाश गरून् र 2082 साल तपाईँका इच्छा मनोकामनाहरू सुख शान्ति समृद्धिका वृद्धि हुन्, आँटेको ताकेको पूर्ण होस्, भगवानको कृपा सदा माथि हजुरमाथि रहिरहोस् भनेर भगवानसँग प्रार्थना गर्दै गुरु माता पिता भाइ बहिनी हाम्रो यस्तो दर्शन परिवार सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउँदै आज म विक्रम सम्वत 2082 सालको गुरुको कृपा, गुरुले राशि परिवर्तन गर्दै गर्दा सिंह राशिका लागि कस्तो रहन्छ आउनेवाला समय, यसका बारेमा म विशेष रूपमा चर्चा गर्न उपस्थित भइसकेको छु। सिंह राशिका व्यक्तिलाई आउनेवाला समयमा घर, गाडी, जग्गा, जमिन, भूमि, आफन्त, छर छिमेकी, बाधा अवरोध, यसै गरी तपाईँको लागि प्रेम, पारिवारिक यात्राहरू, शिक्षा दीक्षा, देशदेखि विदेशसम्ममा सम्पूर्ण क्षेत्रमा सिंह राशिका लागि कस्तो रहन्छ, तपाईँको लागि राम्रो हो कि नराम्रो हो कि, यो समयमा तपाईँले के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, हजुरहरू कसरी अगाडि बढ्न सक्नुहुन्छ जस्ताका तस्तै भविष्यवाणीहरू म निरन्तर लिएर यहाँहरूका माझमा उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनुहोला, आफ्ना जिज्ञासाहरू पनि राख्नुहोला अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन अनुरोध गर्दछु। सदा हजुरहरूको उन्नति प्रगतिको कामना गर्दै आज म विशेष गरेर 2082 सालको लागि गुरुको कृपा सिंह राशिका व्यक्तित्वहरूलाई राम्रो र नराम्रो प्रतिफल कस्तो आउँछ यसका बारेमा समग्रमा लिएर उपस्थित भइसकेको छु। हजुरहरूले जति सक्नुहुन्छ लाइक गर्नुहोला, सेयर गर्नुहोला। पहिलो पटक यदि हाम्रो युट्युब च्यानलमा तपाईँ भिजिट गर्नुभएको भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिएर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु, किन हामीले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी आज हजुरहरूको माझमा राख्न उपस्थित भएका छौँ। र यो सिंह राशिको लागि अढाइयाको दशा पनि छ। अढाइयाको दशाले कस्तो प्रभाव पार्छ, के के कस्ता स्थितिहरू आउन सक्छन्, जीवनमा उतार चढावहरू, शनिको प्रभावहरू, तपाईँको कर्म कस्तो छ भन्ने कुराहरूमा आज हामी जस्ताका तस्तै भविष्यवाणी लिइसकेका छौँ। सिंह राशिका व्यक्तिहरू, सिंह राशि अन्तर्गत जन्मेका व्यक्तित्वहरूका लागि पाँचौं र आठौं स्थानका देवगुरु बृहस्पति अब तपाईँको लागि आया भावमा प्रवेश गर्दै हुनुहुन्छ मिथुन राशिमा 2082 साल लागेपछि। देवगुरु बृहस्पतिलाई अत्यन्त उच्च स्थानको फलको प्राप्ति गराउने ग्रह हुन्। देवगुरु बृहस्पति अत्यन्त शुभ ग्रह हुन् र ठूला ग्रह हुन्। ग्रहमा पनि हाल अहिले 2081 साल वृष राशिमा रहेर तपाईँको मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ जेठ 1 गतेबाट। र यो गुरुको कृपाले, यो गोचरले 11औं घरमा प्रवेश गर्दाखेरि सिंह राशिका व्यक्तिहरूलाई करोडौँ अरबौँ रुपियाँको लाभ हुनेवाला छ। तपाईँको लागि पति पत्नीमा, घर परिवारमा, प्रेम जीवनमा, सन्तान शिक्षामा, बुद्धि र विद्याको क्षेत्रमा ठुलो सफलताहरू यस समयमा प्राप्त गर्न सक्नुहुन्छ। यस अवधि आर्थिक उन्नतिहरू, प्रगतिहरू हुनेछन्, आर्थिक कठिनाइहरू कम भएर जानेछन्, धनको वृद्धि हुनेछ, पैसासँग सम्बन्धित पैसा कमाउने बाटाहरू सजिलै प्राप्ति हुनेछन्। कई क्षेत्रबाट धनको आर्जन हुन्छ, घर बिक्नेछ, घडेरी बिक्नेछ, जग्गा बेच्न चाहनुहुन्छ, यदि बिकेको थिएन, तनावमा हुनुहुन्थ्यो, कुनै नयाँ कार्यहरू, रेस्टुरेन्ट, होटलहरू गर्न चाहनुहुन्छ भने ठुलो सफलता अब तपाईँले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। आर्थिक उन्नतिहरू तपाईँका लागि दिन प्रतिदिन वृद्धि भएर जानेछन्, समस्याहरू कम हुनेछन् र पैसा कमाउने बाटाहरू धेरै सहज हुनेछन्। धेरै ठाउँबाट धन आर्जन गर्न सकिन्छ, राम्रो राम्रो तलब वृद्धि हुनेछ। राज्य क्षेत्रहरू, सरकारी क्षेत्रहरू, लोकसेवा आयोगसँग सम्बन्धित तपाईँको पैसाको समस्याहरू हट्नेछ। त्यहाँ बसेर तपाईँले देवगुरु बृहस्पतिले तपाईँलाई तेस्रो, पाँचौँ, सातौँ एक साथमा दृष्टि रहनेछ। यसले अभावित व्यक्तित्वहरूलाई पनि विवाहको अवसरहरू प्राप्ति हुनेछ, विवाहको सम्भावना रहेको छ। प्रेम सम्बन्धमा तीव्रता रहनेछ, विवाह नभएको व्यक्तिको विवाह हुनेछ, सन्तान नभएका व्यक्तिको सन्तान हुनेछ। शिक्षा दीक्षाका क्षेत्रमा राम्रो छ, बच्चासँगको सम्बन्धित उन्नति प्रगति गर्ने अवसरहरू छन्। बच्चा जन्माउन चाहनुहुन्छ भने तपाईँको बच्चा जन्माउन सम्भव देखिन्छ। अध्ययनमा ठुलो सफलता प्राप्ति गर्न सक्नुहुनेछ। यो समयमा तपाईँको द्रुत आर्थिक लाभको सम्भावना रहेको छ। तपाईँको कुनै पनि प्रकारको सम्पत्ति अधिकारी पाउन सक्नुहुनेछ। गोप्य धन प्राप्त गर्नमा सम्भव छ र यो तपाईँको दाजुभाइ दिदीबहिनीसँग मिलेर बस्ने राम्रो अवसरहरू पनि तपाईँले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ र खुसीहरू प्रदान गर्ने योग छन्। र यसै गरी पुसदेखि तपाईँको असोजदेखि पुससम्ममा गुरु तपाईँको 12औं घरमा प्रवेश गरेर शारीरिक समस्याहरू र केही खर्चहरू वृद्धि गर्छन्। त्यो बेलामा गुरुको कृपा प्रदान प्राप्त गर्नका लागि हजुरहरूले साधना, योगा, मेडिटेसन गर्नुहोला र यसै गरी तपाईँको प्रगति उन्नति जीवनमा अवश्य पनि हुनेछ र बाधाहरू हटेर जानेछन्। बिहिबारको दिनमा निधारमा तपाईँले बेसरको टीका, केसरको टीकाहरू लगाउनुहोला, अझै राम्रो राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ भने सिंह राशिका व्यक्तित्वहरूलाई 2082 साल तपाईँको जीवनमा अत्यन्त अनुकूल फलको प्रदान गुरुले तपाईँलाई प्रदान गर्दै हुनुहुन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, आम्दानीका स्रोतहरू, सम्पत्तिका लागि, लाभदायक लगानीकर्ताहरूका लागि, नयाँ बिजनेस व्यापारका क्षेत्रका लागि, विद्यार्थीका लागि उच्च शिक्षा, तपाईँको लागि विदेश यात्राको लागि सुख शान्ति समृद्धि विलासिताको योगहरू, उपलब्धिहरू, तपाईँका जीवनसाथीबाट पूर्ण सहयोगहरू, कार्यस्थलबाट अधिकारीहरूको सहयोगहरू, पदोन्नतिका अवसरहरू गुरुको कृपाले 2082 सालमा त यस सिंह राशिका लागिलाई प्रत्यक्ष रूपमा देखिएका छन्। आजभन्दा भोलि, भोलिभन्दा पर्सि अन्य शनिले 2.5 दशा लागे पनि, अन्य ग्रहको नकारात्मक प्रभाव परे पनि यस राशिका व्यक्तिहरूलाई, सिंह राशिका व्यक्तिलाई गुरु तपाईँको लागि आयाभावमा प्रवेश गर्दाखेरि, 11औं घरमा प्रवेश गर्दाखेरि व्यवसायको कुरा गर्दा र व्यक्तिगत जीवनको कुरा गर्दा सफलको आवश्यक गर्न सकिन्छ। र नकारात्मक कुरा गर्ने भने तपाईँको लागि पुस सम्ममा, असोजदेखि पुससम्ममा अलिकति आर्थिक हानिको समस्याहरू भोग गर्नुपर्ने हुन्छ, त्यसमा अलिकति विचार गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि सिंह राशिका व्यक्तिहरूलाई तपाईँको देवगुरु बृहस्पति चन्द्र राशिबाट 11औं घरमा यो आयाभावमा प्रवेश गर्दाखेरि कई जन्मका सपनाहरू, इच्छा र मनोकामनाहरू, विदेश यात्राका लागि मित्रताको सम्बन्धहरूलाई जोड दिने, मित्रता वृद्धि गर्ने, प्रेमको वृद्धि गर्ने, सुख शान्ति समृद्धिको वृद्धि गर्ने, आर्थिकको वृद्धि गरिदिने, दीर्घकालीन लाभ र वित्तीय सुरक्षा निर्णयसँग सम्बन्धित तपाईँको शुभ फलको प्रदान गरिदिने, आध्यात्मिक अभ्यासहरू सङ्कलन हुनु र लचिल निर्माण तपाईँका परिवर्तनशील यस अवधिमा पार गर्न सक्ने मद्दत गर्नुहुनेछ। जबकि देवगुरु बृहस्पति तपाईँको लागि यस राशि सिंह राशिका व्यक्तित्वले उच्च कामको तपाईँको दबाव र केही कामको अनुभूतिहरू तपाईँले जसले गर्दा तनावहरू पनि नआउलान् भन्न सकिँदैन। नयाँ नयाँ मानिसहरूसँगको तपाईँले भेट्नुहुनेछ, नयाँ कुराहरू सिक्नुहुनेछ, अर्थपूर्ण सम्बन्धहरू बनाउनुहुनेछ र बिहिबारको दिनमा गुरुको, शिक्षकको तपाईँको अझै तपाईँले केही भेटहरू गर्ने, उहाँहरूलाई भोजनहरू गराउने, खाने चिजहरू दिनुहोस्। तपाईँको जीवनमा प्रत्यक्ष रूपमा लाभ ही लाभ, उन्नति ही उन्नतिहरू, प्रगति ही प्रगतिहरू सिंह राशिलाई हुनेछन्। बृहस्पति 11औं घरमा बस्दाखेरि सामाजिक क्षेत्रहरू, काका काकीबाट, आफन्तप्रतिबाट, विदेशबाट, स्वदेशबाट, मल्टिनेसनल कम्पनी, अनलाइन डिजिटल मार्केटहरूसँग सम्बन्धित नयाँ नयाँ कार्य मार्फत तपाईँको चाहिँ जीवनमा सुधार हुने योगहरू आएका छन् र व्यावसायिक क्षेत्रबाट सुधार हुनेछ, दीर्घकालीन लाभहरू प्राप्ति हुनेछन्, जसले गर्दा आत्मनिष्ठा बढेर जानेछ र ध्यान, परोपकारी, आध्यात्मिक र आध्यात्मिक कार्यहरू तपाईँका लागि रुचिहरू, अप्रत्याशित लाभहरू, यात्राहरू तपाईँको लागि खर्चहरू भए तापनि आर्थिक अनुशासन, तपाईँको प्रगति, व्यक्तिगत जीवनमा मित्रता, प्रतिबद्धताहरूको पूर्ण विचार उन्नतिहरू भइरहनेछ, जसका कारणले गर्दा राम्रो राम्रो प्रतिफल, खुसीहरू तपाईँका जीवनमा देखिन्छन्। सिंह राशिका व्यक्तित्वहरूलाई यो गुरुको कृपाले धेरै आत्मसुधार र तपाईँको लागि बुद्धि विद्याद्वारा उत्कृष्ट सम्भावनाहरू र अरूलाई मद्दत गर्ने गर्दाखेरि सन्तुष्टिका योगहरू छन्, समाधान हुन सक्ने देखिन्छ। थकानबाट बच्नको लागि तपाईँले विशेष ध्यान दिनुपर्छ। खानपिनमा सुधार गरेर अगाडि बढ्नुभयो भने आउनेवाला समय तपाईँको लागि कुनै पनि व्यक्तिले तपाईँलाई चाहिँ केही अप्ठ्यारो पार्न सक्दैन। किन भन्दा यो समय जति पनि हुनुहुन्छ उहाँहरूको लागि एउटा चमत्कारको योगहरू बनेको छ, धनको पैसाको योग बनेको छ। सिंह राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति अब शनि तपाईँको मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ, अब गुरु चाहिँ तपाईँको लागि मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। धेरै राहत र धेरै समस्याबाट मुक्ति प्राप्त गरेर पारिवारिक सम्बन्धलाई बलियो बनाउने गुरुको कृपा, अप्रत्याशित प्रगति र उन्नतिका क्षेत्रमा अगाडि बढ्न सक्ने त्यो सफल, त्यो खुसीहरू तपाईँलाई चाहिँ अब प्रदान गर्दै हुनुहुन्छ भनेर देखिएको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु। यदि यो थियो सिंह राशिको लागि गुरुले राशि परिवर्तन गर्दा 2082 साल तपाईँको राम्रो नराम्रो प्रतिफल के कस्तो थियो भनेर म जस्ताका तस्तै लिएर आएको थिएँ। तपाईँहरू यदि आफ्नो भूत भविष्य वर्तमान चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित विवाह व्रतबन्ध सुकार्य मङ्गलिक कार्यहरू यदि कुनै गराउन चाहनुहुन्छ भने जस्ताको तस्तै तपाईँले हामीलाई स्क्रिनमा देखाइएको नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु। जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।